मैले आज हजुरहरूको माझमा एउटा समृद्ध परिवार शीर्षकको कविता लिएर आएको छु। सबैले परिकल्पना गरेको जस्तो परिवार। र यो कविता यस प्रकार छ। स्वार्थका शिखर पारीको गाउँमा, स्वार्थका शिखर पारीको गाउँमा होस् एउटा खुसीको झुप्रो। स्वार्थका शिखर पारीको गाउँमा होस् एउटा खुसीको झुप्रो। विश्वासको फुलले मनको बगैँचा सजाओस् भए नि पीडाको थुप्रो। विश्वासको फुलले मनको बगैँचा सजाओस् भए नि पीडाको थुप्रो। सदैव आमाको आशीर्वाद होस् अनि बुवाको शासन, सदैव आमाको आशीर्वाद होस् अनि बुवाको शासन। चुनौतीहरू हजारौं आए पनि होस् पारिवारिक एकताको आसन। मेरा बुवा एक्लोपन चाहिँ महसुस नहोस्, हुन सक्ला रिसाउने बानी। मेरा बुवा एक्लोपन चाहिँ महसुस नहोस्, हुन सक्ला रिसाउने बानी। परिवारको जिम्मेवारी काँधमा बोकी हिँड्दा मनस्पटनभरि समस्याको खानी। परिवारको जिम्मेवारी काँधमा बोकी हिँड्दा मनस्पटनभरि समस्याको खानी। बुबा नभुल्नु कहिले, बुबा नभुल्नु कहिल्यै हजुरको भरमा आमाले छाडी आएको माइतीको काख। बुबा नभुल्नु कहिल्यै हजुरको भरमा आमाले छाडी आएको माइतीको काख। उहाँको ओठमा हाँसो ल्याउन पार्नु पर्दैन दिनलाई रात, केवल भनिदिए पुग्छ आफ्नो चाहिँ ख्याल राख, केवल भनिदिए पुग्छ आफ्नो चाहिँ ख्याल राख। दुःखमा सँगै रौँला बुवा, दुःखमा सँगै रौँला बुवा, सुखमा सँगै हाँसौँला मिली एकसाथ। घुँडा टेक्दा साहस दिउँला सबैले अनि फेरि उठ्नलाई सबै दोहार। मेरी आमा मनका सबै प्रश्न लुकाई झल्कियो सोठमा दन्ते लहर। मेरी आमा मनका सबै प्रश्न लुकाई झल्कियो सोठमा दन्ते लहर। चाहे जसले हात छोडे नि हजुरको साथ होस् बाबालाई अनि रहरहरू पुरा गर्नलाई होस् हजुरको भर। हजुरको साथ भए बुबाको भित्री मन कहिल्यै मर्ने छैन। हजुरको साथ भए बुबाको भित्री मन कहिल्यै मर्ने छैन। दुनियाँले त भन्ला कठोर मन भएको, तर जस्तो परिस्थितिमा पनि उहाँको आँसु झर्ने छैन। एकजना आगो हुँदा अर्कोजना भइदिनुहोस् है पानी, एकजना आगो हुँदा अर्कोजना भइदिनुहोस् है पानी। किनकि एक रथमा दुई पाङ्रा भए मात्र चल्छ जिन्दगानी, किनकि एक रथमा दुई पाङ्रा भए मात्रै चल्छ जिन्दगानी।